The great Buddha of Kamakura भनेर चाहिँ यहाँ लेखिएको छ है। मैले यहाँबाट चाहिँ धेरै कुराहरू जानकारी पाएँ। यो विशाल बुद्धको मूर्ति बाहिरबाट हेर्दा जति आकर्षक छ, यसको भित्र पनि निकै महत्त्वपूर्ण र रहस्यमयी छ। जापानको खानागावा प्रिफेक्चरको कामाकुरा स्थित यो मूर्ति अमिताभ बुद्धको हो। जापानीहरू बौद्ध धर्म मान्ने र त्यसमा पनि अमिताभ बुद्ध मान्ने गर्छन्। जापानीहरू अमिताभ बुद्धलाई अमिदा बुत्सु भन्छन्। कोटोको इनको प्रमुख छविको रूपमा रहेको यो महान बुद्धको मूर्तिको उचाइ 11.3 मिटर अग्लो छ भने लगभग 121 टन वजन छ। यो अहिले म ठ्याक्कै बुद्धको स्ट्याचु अगाडि छु, हेर्नुहोस्। यो अमिताभ बुद्ध हो है। हाम्रो नेपालको चाहिँ शाक्यमुनि बुद्ध भने जस्तो उहाँ चाहिँ अमिताभ बुद्ध हुनुहुन्छ। यो बुद्धको सिद्धान्त धेरै भनौँ न एउटै भए पनि बुद्धहरू धेरै छ, बुद्धत्व प्राप्त गर्ने मान्छेहरू छन् होइन। एउटा त्यो हुन्छ भने चाहिँ यो अमिताभ बुद्ध, यो बुद्धको मूर्ति अग्लो छ है, यति अग्लो छ कि यो 11.3 मिटरको चाहिँ उचाइसम्म चाहिँ अग्लो रहेछ यो मूर्ति भनेदेखि तपाईँको 121 टन छ अरे यो वजन चाहिँ यसको। यो चाहिँ सन् 1252 चाहिँ निर्माण सुरु गरेको रहेछ यो। यो बुद्ध लगभग 12औँ शताब्दीदेखि 13औँ शताब्दीको बिचमा चाहिँ निर्माण सुरु गरेको मूर्ति रहेछ यो। अब त्यतिखेरको अवस्थामा यो तरिकाको यो अग्लो है यस्तो मूर्ति बनाएको छ यहाँनिर। यो जुन जापानको चाहिँ यो कामाकुरा चाहिँ भन्ने ठाउँमा छ यो है। जापानमा चाहिँ 47वटा प्रिफेक्चरमध्ये यो खानागावा प्रिफेक्चर जो योकोहामा जस्तो ठुलो सहर पनि पर्छ भनेदेखि यो कामाकुरा भन्ने ठाउँको यो जङ्गलभित्र चाहिँ यति ठुलो बुद्धको मूर्ति छ, यो विशाल छ। जापानी ऐतिहासिक बौद्धकालको अमूल्य सम्पदाको रूपमा रहेको यो महान बुद्धको मूर्ति सन् 1252मा निर्माण सुरु भएको अभिलेख छ। ठारका पुजारी जोकोले मानिसहरूबाट चन्दा सङ्कलन गरेर यो मूर्ति निर्माण गरेको विश्वास गरिन्छ। यद्यपि महान बुद्धको निर्माणको विशिष्टताको बारेमा धेरै अस्पष्ट छ। यो निर्माण भएको समयमा महान बुद्धलाई सुनको लाहा वा सुनको पाताले सुनौलो लगाइएको थियो, जसका निशानहरू आज पनि दुवै गालाहरूमा देख्न सकिन्छ। यो मूर्तिको सतहमा ढुङ्गाहरूलाई आकर्षक रूपमा मिलाएर राखिएको छ। यो मूर्ति अड्याउनका लागि ठुला ठुला 60वटा ढुङ्गा प्रयोग गरिएको छ। धातुबाट बनाएको बुद्धको मूर्तिको भित्री भाग खाली अवस्थामा छ। त्यसैले यहाँ दर्शन गर्न आउने आगन्तुकहरूले मूर्तिको भित्री भागमा प्रवेश गरेर मूर्तिको भित्री अवस्था हेर्न सक्छन्। मूर्तिको भित्री भागमा प्रवेश गर्दा आफूलाई पनि बुद्धको शरीरसँगै जोडिएको हो कि भन्ने महसुस भने अवश्य नै हुन्छ। गोमेनो सही भर्याङ रहेछ, भित्र छिर्ने बित्तिकै यहाँ भर्याङ छ। यो एकदम सानो सानो भर्याङ पो रहेछ त है। वा यस्तो पो रहेछ त। यहाँ भित्रबाट पनि यसरी फोटो खिचिरहेको अवस्था छ। यो यहाँले ठाउँमा चाहिँ गर्मी पनि छ होइन। ए भित्र त यस्तो पो छ त, यो त पुरा यहाँ टुरिस्टहरू छ होइन। गर्मी पनि छ यहाँ। यहाँ लेखेको छ गोविन्द सर, यहाँ लेखेको छ है। यो माथिको चाहिँ बुद्धको गर्दन हो यो है। भनेपछि यो माथि टोपी भनेपछि अहिले अघि हामीले देखेको झ्याल भनेको चाहिँ यो रहेछ। यो माथि यहाँ बाल्कनी पनि छ। भनेपछि यहाँ केही कुराहरू लेखेको छ, हेर्नुहोस्। यहाँ चाहिँ इङ्ग्लिसमा लेखेको छ, सुन्नुहोस् न। यो कसरी बनाएको भन्ने कुरा चाहिँ यो सबै कुराहरू लेखेको छ। भनेपछि अहिले चाहिँ हामी यो छुन्छौँ नि त होइन। यो छुँदाखेरि पनि यो त्यतिखेरको सिमेन्टले बनाएर चाहिँ के हो है, माटो जस्तो सिमेन्ट है, के हो के हो यो भित्र भनेदेखि यहाँ चाहिँ तपाईँको यो सपोर्टिङ रहेछ। यो चाहिँ अब भनेन त्यो 13औँ शताब्दीतिर बनाएको, अहिलेको होइन, यो धेरै अगाडि, धेरै अगाडि। यहाँ चाहिँ एउटा केही लेखेको छ यहाँ, जापानिज अक्षरमा छ यहाँ। भनेपछि यसको बिम रहेछ, यो मेन बिम चाहिँ यो रहेछ, यो बिम होइन। अनि यस्तो रहेछ भनेपछि यो चाहिँ अगाडिको पेटको भाग हो यो। भनेपछि यो के छ, यो फलाम पनि हुनसक्छ है, फलामै फलाम होइन। अनि त्यतिखेर त्यसरी ठडाएको हुनुपर्छ। यो जोइनिङहरू देख्दा चाहिँ त्यस्तो लामो लामो, यो डेफिनेटली फलाम हो। यो स्ट्याचु फलामको, फलाम त नभन, यो धातुको हो। यो यस्तो रहेछ। यो माथि भित्र चाहिँ यस्तो देखियो कामाकुराको बुद्ध जो चाहिँ यहाँनिर यो हाम्रो चाहिँ अमिताभ बुद्ध हो। अमिताभ यो फलामको रहेछ नि सङ्गु, ए हो यो फलाम भन्नाले धातुको हो, यो एकदम मेटलको हो, के के मिसाएर होइन यसरी चाहिँ बनाएको रहेछ। यो जापानमा सबभन्दा बढी भूकम्प जान्छ, तर पनि यस्तो ठाउँमा यो चाहिँ यो मूर्ति हो भनेदेखि ओके ओके भनेदेखि अब यहाँ मेरो छोरी पनि अब यहाँ घुमिरहेछ, रमाइलो गरिरहेछ। बस्नुहोस् न एकछिन बस्नुहोस्, तपाईँहरू बस्नु है, हल्ला गरिरहेछ। यो भगवान्को मूर्ति यो चाहिँ धेरै अगाडि, वाउ, यो फर्स्ट टाइम है। यो बार बार एकचोटि दुईचोटि रिपेयर पनि गरेको रहेछ, केही पनि फरक पर्दैन। गराओस् न गराओस्, सङ्गु सङ्गु बस बस। अनि यो छ फाउ है, यो चाहिँ काठको रहेछ। यहाँ केही यो बनाएर यसरी राखेर यसरी बनाएर यहाँनिर एउटा रेलिङ रहेछ है। यो फलामको बाहिरबाट हेर्दा सिमेन्टेड जस्तो लागे पनि यो चाहिँ फलामको चाहिँ यस्तो मूर्ति बनाएको रहेछ 13औँ शताब्दीमा। यो अमिताभ बुद्धको मूर्ति हो यो। यो जापानको कामाकुरा भन्ने ठाउँमा यसरी बनाएको रहेछ। अब यो माथि देख्छौँ हामी यो बुद्धको मूर्तिको पछाडि काँस्यबाट बनेको चारवटा ठुलो कमल फुलको पत्ताहरू राखिएको छ। मध्य इदो अवधि 1603 देखि 1868 को समयमा कुनै बिन्दुमा कमल फुलको सिंहासनको परिचित छवि बनाउन महान बुद्ध बसेको मञ्चको वरिपरि 32वटा पंखुडीहरू राख्ने निर्णय गरिएको थियो। यद्यपि आर्थिक कारणले सम्भवतः चारवटा मात्रै पुरा भएपछि परियोजना छोडिएको थियो। यहाँ देखिएका फुलको सतहमा प्रत्येक पंखुडीका दाताहरूको नाम लेखिएको छ। बुद्धका 32वटा भौतिक चिन्हहरू छन् जसले साधारण मानिसहरूबाट अलग गर्छ भनिन्छ। तीमध्ये एक ब्याकुगो हो। घडीको दिशामा घुमाइएको चाँदीको गोलाकार ब्याकुगो आँखी भौको बीचमा राखिएको छ। बुद्धले ब्याकुगोबाट संसारका मानिसहरूलाई ज्योति चम्काएको भन्ने विश्वास गरिन्छ। त्यसैगरी बुद्धको आँखा, नाक, कान, मुख लगायत साधारण मानिसको भन्दा फरक हुन्छ भन्ने कुरा यस मूर्तिबाट समेत प्रष्ट हुन्छ। मन्दिरमा प्रदर्शनमा रहेको अर्को विशाल स्मारक ठुलो बुद्धको खुट्टामा फिट हुनको लागि बनाइएको परालको जोरी चप्पल हो। जापानी परम्परागत परालको चप्पल अर्थात् 12 जोरीको लम्बाइ 1.8 मिटर, चौडाइ 0.9 मिटर र 45 किलोग्राम तौलको छ। हिटाची ओटा सहर इबाराकीको मात्सुजाका चिल्ड्रेन क्लबबाट उपहार स्वरूप 12 जोरीहरू पहिलो पटक सन् 1991मा बच्चाहरूले बुनेका थिए र दान गरेका थिए, जुन समय जापान दोस्रो विश्वयुद्धको प्रकोपबाट निको भइसकेको थिएन। महान बुद्धले जापान र जापानीहरूमा शान्ति र खुसी ल्याउनेछ भन्ने विश्वासले सो चप्पल बुद्धको नाममा बुनेका थिए। मात्सुजाका बाल क्लबले यो परम्परालाई आजसम्म जीवित राखेको छ। बाहिरबाट हेर्दाखेरि चाहिँ प्लास्टर गरे जस्तो देख्छ भन्दाखेरि, तर यो भित्र गएर हेर्दाखेरि चाहिँ बल्ल मैले पत्ता के लगाएँ भन्दाखेरि यो चाहिँ मेटलको रहेछ, धातुबाट बनाइएको रहेछ। अब फलाम, तामा आदि इत्यादि त्यतिखेरको अवस्थामा उपलब्ध जे जे थियो त्यो तरिकाले गरेको रहेछ है। प्राय भूकम्प गइराख्ने देशमा यो तरिकाको संरचना चाहिँ जुन 12औँ 13औँ शताब्दीमा निर्माण हुनु भनेको जापानमा चाहिँ धेरै अगाडिदेखि चाहिँ एकदम विद्वानहरू चाहिँ बस्दा रहेछन् भनौँ न। अब अलिकति त्यो तरिकाले यसरी निर्माण गरिएको अवस्था रहेछ। र यो मूर्ति चाहिँ तपाईँको एउटा चन्दा सङ्कलन गरेर बनाइएको भन्ने रहेछ। मैले यो पछिल्लो समय अहिले भर्खरै मैले यो एउटा किताब पनि किनेँ होइन, हेरेँ, यसको 600 पढ्यो होइन, the great Buddha of Kamakura भनेर चाहिँ यहाँ लेखिएको छ है। मैले यहाँबाट चाहिँ धेरै कुराहरू जानकारी पाएँ भनेको मतलब यो धेरै महत्त्वपूर्ण रहेछ है। यो अलिकति साइन्टिफिक पनि छ, यो एकदम वैज्ञानिक ढङ्गले पनि बनाएको अवस्था रहेछ। जुन भित्र पनि अघि हामीले देखायौँ होइन, जुन तरिकाले भित्र देखाएको छौँ, भित्र पनि त्यति नै इम्पोर्टेन्ट कुराहरू रहेछ। बुद्ध त सबै एकै थरीका होला नि त भन्ने हुन्छ मान्छेहरूलाई, तर त्यो होइन। जापानमा चाहिँ तपाईँको यो अमिताभ बुद्ध मान्छ है। मैले पनि अब म अब बुद्धिस्ट हो पहिलादेखि नै होइन, तर मलाई पनि गौतम बुद्ध भन्दा अरू थाहा थिएन। अनि गुरु रिम्पोछेहरू भन्थे यो होइन रहेछ, वास्तवमा बुद्ध चाहिँ एउटा शाक्यमुनि बुद्ध अनि अमिताभ बुद्ध, अब यो तिन चारवटा थुप्रो रहेछ भनौँ न। अब यसको विषयमा अझ पनि यो मैले थाहा नभइकन धेरै कुरा बोल्नुहुन्न, फेरि विवाद हुनसक्छ है। तर अहिले जो छ यो जापानमा मान्ने बुद्ध चाहिँ अमिताभ बुद्ध रहेछ। र अमिताभ बुद्ध चाहिँ चिनमा पनि मानिँदो रहेछ, कोरिया भयो है, भियतनामदेखि लिएर यो जति पनि मङ्गोल देशहरू छन्, मङ्गोल बस्तीहरू छ यो विश्वको, यी आदि इत्यादि ठाउँमा चाहिँ यो चाहिँ अमिताभ बुद्ध मान्ने हुँदो रहेछ। भनेपछि मलाई चाहिँ अब बुद्धिस्ट भएर पनि बल्ल एउटा कुरा के याद आयो भनेदेखि जापानमा चाहिँ बुद्धिस्ट तर अमिताभ बुद्ध मान्ने खालको बुद्धिस्टहरू हुनु रहेछ। तर एउटै हो, अब जस्तै मन्दिरहरू एउटै ढाँचा हुन्छ, यहाँ पनि धुपबत्ती बालेको छ है, यसरी देखाउँछु म, धुपबत्ती बालेर होइन, जुन तरिकाले यसरी यो तरिकाले पूजापाठ गर्ने जति पनि यो मन्दिरहरू छ, ढाँचाहरू सबै एउटै। यो मूर्ति यो चाहिँ धेरै महत्त्वपूर्ण पनि रहेछ। अलिकति अगाडि ढल्किएको हो कि जस्तो पनि देखिन्छ है माथिबाट हेर्दाखेरि। त्यस्तै यो कानमा पनि त्यस्तै छ, कान त्यत्तिकै कलात्मक छ भने नाक त्यत्तिकै छ, अब ओठ हेर्नु है, आँखा जुन यो तरिकाले बस्नु भएको छ है। अब यो चाहिँ तपाईँको यो मजाले यहाँ कचौरा जस्तो छ उहाँको चाहिँ यो हातमा है, त्यो तरिकाले। अनि यसरी बाउन्ड्री गरेर यो तल र यसरी उभ्याइएको छ। म अब यो घुम्छु है, एक राउन्ड घुम्छु। र यो त्यतिखेरको अवस्थाको ढुङ्गाहरू हो, यो ढुङ्गा काटेर हेर्नुहोस् अब यसरी बनाइएको अवस्था छ। यो बगरतिरको ढुङ्गा जुन होइन मजाले ल्याएर यसरी बनाएको रहेछ। भनेपछि अब यो हामी चाहिँ अहिले बुद्धको मूर्तिको यो पछाडिको भागमा आयौँ। अब पछाडिको भागमा चाहिँ यहाँनिर तपाईँको यो समथिङ केही हो, यो केही छ यो यसरी यो एउटा दुईवटा तिनवटा चारवटा चाहिँ यो कमलको पात जस्तो क्या है, त्यसरी राखेको छ। यो फलामै हो, यो फलामबाटै बनाएको रहेछ। भनेदेखि यो माथि पनि हामी देख्छौँ है, दुईवटा झ्याल छ है यसरी होइन, झ्याल भएर यसरी दुईवटा झ्याल जो हावाहरू यो भित्र मान्छे पनि छिर्छ, यो अहिले छिरिरहेको अवस्था छ है, यो छ। भनेपछि यसरी यो मान्छे छिर्नको लागि अनि मान्छे माथि भएपछि अब अलिकति हावाहरू पनि आवश्यकता पर्छ भनेर त्यतिखेरदेखि नै यो तरिकाले उज्यालो र हावाको लागि यो झ्याल बनाएको हुनुपर्छ है। अनि यसरी यो भित्र छिर्नको लागि चाहिँ 50 एन चाहिँ जापानिज एन चाहिँ 50 जति पर्ने रहेछ है, हामी त्यो छ। अनि यतातिर यो अवस्था छ, मान्छेहरू धेरै नै घुमिरहेको छ। अब यो यस्तो छ है, एकदम इन्ट्रेस्टिङ छ यहाँको ठाउँ, यो एरियाहरू धेरै छ। हेलो ओइ, यति मजाले गफ गरिरहेछ होइन है, ए यस्तो छ, यति ठुलो छ है, अब यो मूर्ति यति ठुलो छ हेर्नु, यो विशाल छ है। ल मान्छेहरू यति धेरै छ, विश्वको पर्यटकहरू छ यहाँ, विश्व। अब म नेपाली भए म पनि विदेशी नै हो यहाँको लागि है। अब त्यस्तो छ भनेदेखि यहाँ जापानिजहरू मात्र छैनन्, यहाँ विश्वबाट चाहिँ युरोप, अमेरिका होइन, धेरै देश छ, अमेरिकन पिपलहरू पनि मैले यहाँ देखिरहेको छु, यहाँ छ हेर्नु होला। यो सल्लाहको जङ्गल रहेछ, यो जङ्गलभित्र यो प्रकारको मूर्ति छ है। मान्छेहरू प्रे गरेर चाहिँ यहाँ भिडियो खिचिरहेको अवस्था छ, फोटो खिचिरहेको अवस्था छ। अब म चाहिँ अहिले सेन्टरमा आएँ, सेन्टरबाट चाहिँ यस्तो देख्छ बुद्धहरू, हेर्नुहोस् यस्तो छ है। यो पछाडिबाटको दृश्य हो यो, यस्तरी छ। यो बिचमा ठुलो ठुलो ढुङ्गाहरू पनि राखेको छ है। यस्तो छ कामाकुराको चाहिँ बुद्धको मूर्ति है, यो छ। भनेपछि यहाँ माथि झ्याल छ नि, झ्याल पनि हेर्छौँ है हामी, जुम अलिकति गरौँ। यहाँ झ्याल छ है, यहाँ पानी परिरहेको छ, यो झ्याल छ, यो फलामको झ्याल हो, यो झ्याल हो बुद्धको मूर्तिको झ्याल। अब यो फलामकै त्यो रहेछ है। भनेपछि अब बुद्धको टाउको हेरौँ न, यो सब फलाम, त्यतिखेर फलाम तान्नको लागि त्यो डोरीहरू बाँध्ने त्यो बनाएर है, हेर्नुहोस् त त्यहाँ हुकहरू बनाएर यसरी बनाएको छ। यति विशाल छ यो बुद्धको मूर्ति। बुद्धको टाउको यो छ भनेदेखि योभन्दा मुनि चाहिँ तपाईँको यो यसरी यो झ्याल छ, यो ढाडबाट खिच्दैछु मैले अहिले। भनेपछि यो दुईवटा झ्याल खुल्ला छ, यो चाहिँ भित्रका मान्छेहरूलाई उज्यालो छिर्न र अनि हावाको लागि रहेछ। भनेदेखि योभन्दा मुनितिर चाहिँ यो अवस्था छ। बुद्ध धर्मको महायान सम्प्रदायका अनुसार अमिताभ बुद्ध भगवान बुद्धको नाम र वर्तमान विश्वको संरक्षण हो। अमिताभ बुद्ध जापान र चीनमा प्रचलित महायानको शुद्ध भूमि शाखामा मान्यता प्राप्त प्रमुख बुद्ध हो। धार्मिक ग्रन्थहरूका अनुसार अमिताभ बुद्ध आफ्नो अनगिन्ती पूर्व जन्महरूमा धर्मकार नामको बोधिसत्व थिए, जसले यति धेरै राम्रा कामहरू गरे कि उनको असल कर्महरूको सम्पत्ति असीमित छ। अमिताभ बुद्ध अमित र आभा मिलेर बनेको हो र यसको अर्थ अनन्त प्रकाश हो। विश्वको प्रसिद्ध यो बुद्धको मूर्ति दर्शनका लागि दैनिक हजारौं भक्तजन तथा पर्यटकहरू यहाँ आउने गर्छन्। बुद्धको जन्मथलो नेपालको लुम्बिनीलाई समेत विश्वभरिका बौद्धमार्गी तथा पर्यटकहरूको प्रमुख गन्तव्य बनाउन सकेमा निश्चय नै नेपालको समृद्धिमा ठूलो सहयोग हुनेछ।